नमस्ते र सिन्सिनाटीमा स्रोतहरू चलाउने बारेमा केरी सिन्सिनाटीको भिडियो श्रृङ्खलामा स्वागत छ। आज हामी आप्रवासनको बारेमा कुरा गर्नेछौँ। यो संयुक्त राज्य अमेरिकामा आप्रवासीहरूका लागि अध्यागमन राहतका केही सामान्य फारमको लागि गाइड हो। हामी केही आधारभूत आवश्यकताहरू र अमेरिकामा कानुनी स्थिति बिना आप्रवासीहरूलाई हटाउने प्रक्रियामा उपलब्ध केही अध्यागमन योजनाको लागि योग्यताबारे छलफल गर्नेछौँ। शरण, यो के हो? शरण भनेको एक आप्रवासीय उपाय हो जुन विगतको सतावट वा आफ्नो जाति, धर्म, राष्ट्रियता, विशेष सामाजिक समूहको सदस्यता वा राजनीतिक विचारका कारण भविष्यमा सतावटको स्थापित डरका कारण आफ्नो मूल देशमा फर्कन असमर्थ वा अनिच्छुक व्यक्तिहरूका लागि उपलब्ध गरिन्छ। कसरी आवेदन दिने? तपाईले अमेरिकामा आइपुगेको एक वर्षभित्र आवेदन दिनुपर्छ, केही अपवादहरू बाहेक। एक वर्षको म्याद 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूमा लागू हुँदैन। शरणको लागि दिने आवेदनलाई I-589 Application for Asylum and Withholding of Removal भनिन्छ र यो USCIS वेबसाइटमा फेला पार्न सकिन्छ। कहाँ फाइल गर्ने? यदि तपाईँ निर्वासनको प्रक्रियामा हुनुहुन्छ, अर्थात् अध्यागमन अदालतमा सुनवाई भइरहेको छ भने तपाईले आफ्नो शरण आवेदन अध्यागमन अदालतमा फाइल गर्नुपर्छ। यसलाई डिफेन्सिभ एसाइलम भनिन्छ। यदि तपाईँ निर्वासन प्रक्रियामा हुनुहुन्न भने तपाईको शरण आवेदन USCIS शरण कार्यालयमा दायर गर्नुपर्छ। यसलाई सकारात्मक शरण भनिन्छ। के पेश गर्ने? वास्तविक आवेदन I-589 को साथमा तपाईले शरणको लागि आफ्नो दावीलाई समर्थन गर्न प्रमाण पेश गर्नुपर्छ। प्रक्रिया के हो? यदि तपाईको आवेदन अध्यागमन अदालतमा दायर गरिएको छ भने तपाईले व्यक्तिगत वा मेरिट सुनुवाईमा न्यायाधीश सामु आफ्नो मुद्दा प्रस्तुत गर्ने अवसर पाउनुहुनेछ। अध्यागमन न्यायाधीशले तपाईको शरणको मुद्दालाई अनुमति दिने वा अस्वीकार गर्ने निर्णय गर्नेछ। तपाई आफ्नो प्रतिनिधित्व गर्न एक वकिल नियुक्त गर्न सक्नुहुन्छ। सरकारको प्रतिनिधित्व एक अभियोजकले गर्नेछ जसको काम अध्यागमन न्यायाधीशलाई शरणको लागि तपाईको अनुरोध अस्वीकार गर्न मनाउनु हो। यदि तपाईको आवेदन USCIS शरण कार्यालयमा दायर गरिएको छ भने तपाईलाई एक शरण अधिकारीको रूपमा एक अन्तर्वार्ताको लागि निर्धारित गरिनेछ। यो अफिसरले तपाईको मुद्दालाई स्वीकृत गर्ने वा अध्यागमन अदालतमा मुद्दा राख्ने निर्णय गर्दछ। यदि तपाईको मुद्दा अध्यागमन अदालतमा पठाइएको छ भने प्रक्रिया हामीले पहिले व्याख्या गरे जस्तै हो। यदि मैले मेरो मुद्दा जितेँ भने के हुन्छ? तपाईले संयुक्त राज्य अमेरिकामा शरण स्थिति प्राप्त गर्नुहुनेछ र एक वर्षपछि तपाई कानुनी स्थायी निवास वा ग्रीन कार्डको लागि आवेदन दिन योग्य हुनुहुनेछ र अन्ततः अमेरिकी नागरिक बन्न सक्नुहुन्छ। साथै शरणार्थीहरूले 7 वर्षसम्म अन्य कुनै पनि अमेरिकी नागरिकहरू जस्तै संयुक्त राज्य अमेरिकामा जनतालाई दिने सार्वजनिक लाभहरूमा पहुँच गर्न सक्नुहुन्छ। You भिसा, यो के हो? You भिसा संयुक्त राज्य अमेरिकामा केही अपराधका गैर-नागरिक पीडितहरूका लागि उपलब्ध अध्यागमन उपाय हो। गैर-नागरिकले यू भिसाको लागि योग्य हुनको लागि अपराधको अनुसन्धान र अभियोजनमा कानुनी प्रवर्तनलाई सहयोग पनि गर्नुपर्छ। कसरी आवेदन दिने? यू भिसाको लागि आवेदनमा दुई भागहरू हुन्छन्, एउटा आवेदकको लागि पूरा गर्नका लागि र अर्को अनुसन्धान गर्ने कानुन प्रवर्तन एजेन्सी, अभियोजक वा न्यायाधीशको लागि पनि। कहाँ फाइल गर्ने? यो आवेदन USCIS कार्यालयमा दायर गरिन्छ। पेश गर्ने। आवेदनको साथमा तपाईले प्रमाण पेश गर्नुपर्नेछ जसले यो देखाउँदछ कि तपाईले आफूले पीडित भएको अपराधको कारणले पर्याप्त शारीरिक वा भावनात्मक आघात भोग्नुभएको छ। तपाईले आफू राम्रो नैतिक चरित्रको व्यक्ति हुनुहुन्छ भनेर पनि देखाउनुपर्छ। प्रक्रिया के हो?
USCIS अधिकारीले अन्तिम निर्णय गर्नु अघि तपाईको आवेदन र समर्थन प्रमाणहरूको समीक्षा गर्नेछ। यो भिसाका लागि प्रत्येक वर्ष 10,000 आवेदनहरू मात्र स्वीकृत हुन्छन्। यसले आवेदनहरूको ब्याकलग बढाएको छ। यद्यपि, सम्भव छ कि USCIS ले तपाईलाई पर्खिरहँदा अस्थायी कार्य प्राधिकरण, रोजगार प्राधिकरण कागजात वा EAD को लागि आवेदन गर्ने मौका दिनेछ। यदि मैले मेरो मुद्दा जितेँ भने के हुन्छ? तपाईले you भिसा प्राप्त गर्नुहुनेछ जसले तपाईलाई 4 वर्षसम्म अमेरिकामा कानुनी रूपमा बस्न र काम गर्न अनुमति दिन्छ। तपाईले यो स्थिति 3 वर्षसम्म कायम गरिसकेपछि तपाई कानुनी स्थायी निवासको लागि आवेदन दिन योग्य हुनुहुन्छ।
यो के हो? टी भिसा मानव बेचबिखनका गम्भीर प्रकारका पीडितहरूका लागि उपलब्ध उपाय हो। कसरी आवेदन दिने? यस मामलाको अनुसन्धान गर्ने FBI कार्यालय तपाईको तर्फबाट प्रमाणीकरणमा हस्ताक्षर गर्नुपर्छ। तपाईले तस्करहरू विरुद्ध अदालतमा गवाही दिन आवश्यक हुन सक्छ। प्रक्रिया र आवश्यकताहरू धेरै you भिसा जस्तो छैन। यो के हो? विशेष आप्रवासी किशोर स्थिति एक आप्रवासी उपाय हो जुन गैर नागरिकका बालबालिकाहरूको लागि उपलब्ध छ जो उनीहरूको आमा बुबाद्वारा दुर्व्यवहार, बेवास्ता वा परित्यागको शिकार भएको छैन। कसरी आवेदन दिने? बाल अदालतले विशेष निष्कर्षहरू सहितको आदेश जारी गर्नुपर्छ जुन गैर नागरिक बालबालिकामा निर्भर छ उपेक्षा वा दुर्व्यवहार। दुर्व्यवहारको कारणले एक वा दुवै आमा बाबासँग पुनर्मिलन हुन सक्दैन र त्यो आफ्नो मूल देशमा नफर्किनु नै बच्चाको हितमा छ। बाल अदालतका न्यायाधीशको यो आदेश SIJS I-360 को लागि आवेदनमा थापेको छ र USCIS मा पेश गरेको छ। प्रक्रिया के हो? USCIS अधिकारीले मुद्दाको समीक्षा गर्नेछ र या त आवेदन स्वीकार गर्ने या थप प्रमाण माग्ने वा आवेदन अस्वीकार गर्ने भनेर निर्णय गर्नेछ। यदि मैले मेरो मुद्दा जिते भने के हुन्छ? तपाईको SIJS स्वीकार भएपछि तपाईले अन्ततः कानुनी स्थायी निवासको लागि आवेदन दिन सक्नुहुन्छ। यद्यपि त्यो प्रक्रिया पूरा हुन लामो समय लाग्न सक्छ। तपाईले पर्खिरहँदा USCIS ले तपाईले अस्थायी कार्य प्राधिकरण EAD प्राप्त गर्न अनुमति दिन सक्छ। तपाईले अन्ततः कानुनी स्थायी निवास पाउनुहुनेछ।
हटाउने रद्द 42B। यो के हो? निष्कासन रद्द गर्नु भनेको अध्यागमन अदालतमा निर्वासनको सामना गरिरहेका गैर-नागरिक व्यक्तिहरूको लागि उपलब्ध अध्यागमन उपाय हो। के पेश गर्ने? योग्य हुनका लागि तपाईले यो देखाउनु पर्छ कि तपाई अध्यागमन अदालतमा उपस्थित हुनुको लागि सूचना प्राप्त गर्नु अघि कम्तीमा 10 वर्षसम्म लगातार अमेरिकामा बसिरहनु भएको छ। तपाईले काम गरेको सबै वर्षको लागि कर तिर्दै हुनुहुन्छ। तपाईको कुनै महत्त्वपूर्ण आपराधिक इतिहास छैन। कि तपाईको एक नजिकको आफन्त छ जो कि एक अमेरिकी नागरिक वा कानुनी स्थायी बासिन्दा हो र यदि तपाई निर्वासित भएमा उनीहरूले चरम र असामान्य कठिनाई भोग्नेछन्। यो केवल तपाईलाई हराउन वा आर्थिक सहयोगको लागि तपाईमा भर परेको कठिनाई हो। प्रक्रिया के हो? निष्कासन रद्द गर्ने योग्यता र अध्यागमन अदालतमा उपस्थित हुनेहरूलाई मात्र उपलब्ध छ। आवेदन र समर्थन प्रमाणहरू अध्यागमन अदालतमा पेश गरिन्छ र अध्यागमन न्यायाधीशले मुद्दाको फैसला गर्न सुनुवाई गर्नेछन्। यदि मैले मेरो मुद्दा जितेँ भने के हुन्छ? तपाईलाई अमेरिकामा रहन र काम गर्न अनुमति दिइनेछ र अन्ततः कानुनी स्थायी निवासको लागि आवेदन गर्न अनुमति दिइनेछ। यदि तपाईलाई आफ्नो अध्यागमन मुद्दामा मद्दत चाहिन्छ भने तपाईले सहयोगका लागि आप्रवासी र शरणार्थी कानुन केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ वा आफ्नो क्षेत्रमा अन्य स्रोतहरू खोज्न सक्नुहुन्छ। हेर्नुभएकोमा धन्यवाद र कृपया स्रोतहरूको लागि तलको विवरणमा भएका लिङ्कहरू जाँच गर्नुहोस्।